एक समयमा वैकुण्ठमा लक्ष्मी माता, गंगा माता र सरस्वती माता तीनवटी बसिरहनु भएको रहेछ एकै जग्गा। तीनजना छोरी मान्छे अथवा स्त्री मान्छे एक ठाउँ बस्नु भनेको नराम्रो सङ्केत मानिएको छ। यो कथाबाट स्पष्ट बुझ्नुहोला। त्यसैले छोरीहरूको सङ्ख्यामा कि 4जना, 5जना, 6जना, 7जना जोडी हुनु, तीनजनाको तीन टाउके स्त्री मान्छे र तीनजना दाजुभाइ एक ठाउँ भयो भने त्यो जहिले पनि अमङ्गलको सूचक हो, यो कथाले बताउँछ। ल, त्यसैले छोरीहरूको कति तीनजनाको मात्रै साथीको टिम हुन्छ नि, त्यसलाई 4 पार्नु या 5 पार्नु या 2 मात्रै पार्नु अमङ्गल हो। र तीनजना दाजुभाइ एकै ठाउँमा लैनै यदि बस्छन् भने एउटै गाउँमा एउटै इलाकामा एउटा घरबाट धुरी देखिने ठाउँमा बस्छन् भने त्यो अमङ्गलको सूचक हो, यो देवी पुराणमा आउँछ। आज गंगा देवी, सरस्वती देवी र लक्ष्मी देवी एकै ठाउँ वैकुण्ठमा बस्नुभएको छ। बस्दा बस्दै झनक्क सरस्वती मातालाई रिस उठ्यो गङ्गालाई हेरेर। जुन गङ्गा जलमा नुहाउँदाखेरि आज सारा पाप धुलो भएर जान्छ, जुन गङ्गा जलको स्पर्श गर्नाले राम्रो चतुर्मासमा, पूर्णिमामा, अक्षय तृतीयामा, ठुला ठुला जल दिनमा राम्रा पर्वहरूमा यो नदीमा स्नान गर्नाले सारा पाप ध्वस्त हुन्छन्। त्यो पापलाई पनि प्रक्षालन गर्ने यी गङ्गा, सरस्वती, लक्ष्मी चाहिँ आज रिस उठ्यो लक्ष्मीलाई र कपाल जगल्ट्याउन कुद्दी भइन् लक्ष्मी माता, सरस्वती माता गङ्गाको कपालको जुल्ठो तानेर चाहिँ लडाउनु पर्यो भनेर उठेर झनक्क रिसाएर यो अनुहार रेखेर रिसाएर, त्यतिखेर भगवान् हुन्न थियो, कहीँ जानुभएको थियो बाहिर कन्तै, लछार्नु पर्यो भनेर रिसले उठेर सरस्वती माता जानुभएको, लक्ष्मीले गएर नरिसाइकन रोक्नुभयो, देवी त्यसो नगर न बहिनी भनेर रोक्न जानुभयो। ए गल्ती मेरो मात्रै देखिस्, तेरो गल्ती छैन, तँलाई म श्राप दिन्छु, जा गएर पृथ्वीमा वृक्ष भएर जन्मिनु परोस् भनेर सरस्वतीले लक्ष्मीलाई बिना काममा केही नगरिकन छुट्याउन जाँदा श्राप दिनुभयो। बडा दिव्य चरित्र पावन प्रसङ्ग छ, सुन्नु है। अब जुन संसारलाई तार्नेवाला पतित पावनी पापलाई पनि प्रक्षालन गर्नेवाला, हामी जस्ता तुच्छ मनुष्यको पापलाई धुल्नेवाला गङ्गाजीलाई आज लक्ष्मीलाई पनि श्राप परो, अनि सरस्वतीलाई त पर्नेवालै छ, तँलाई तेरो अनुहार पनि तँलाई ठिक छैन, तँलाई म श्राप दिन्छु, जा गएर नदी भएर बस्नु परोस् भनेर श्राप दिनुभयो। गङ्गालाई पनि श्राप दिनुभयो सरस्वतीले। ए श्राप दिन तिमीहरूलाई मात्रै आउँछ, हामीलाई चाहिँ श्राप दिन आउँदैन भनेर मारे गङ्गाको पालो पनि श्राप दिनुभयो। तीनवटाले श्राप पाएर अँध्यारो अनुहार लाएर एउटी एकपट्टि फर्केर, अर्की पश्चिम फर्केर, अर्की उत्तर फर्केर बसिरहनु भएको थियो। हुनेहार दैव नटार भयो, श्राप त पाइहालेको छ। अब मान्छेले श्राप छन् नि, त्यो श्राप भयङ्कर विश्वमा बार बार जहाँ पनि गाली गर्छु, बरु सहनु के गर्नु, घर छोडेर कुदिदिनु, तर श्राप कसैलाई नदिनु। आज यति शक्तिले उत्पन्न हुनुभएको गङ्गा, लक्ष्मी र सरस्वती श्राप गरेर एक एकपट्टि अनुहार अँध्यारो लाएर पृथ्वीमा झर्नका लागि रेडी भएर बस्नुभएको छ। स्वयं मेरो भगवान नारायण त्यतिखेर त्यस क्षेत्रमा आइपुग्नुभयो। भगवान आउनुभयो, यसो हेरेको तीनजना तीनपट्टि मुर्झाएर बसेका छन्, के गर्ने? लक्ष्मीले भन्नु, प्रभु यहाँ हुनुहार दैव नटार, के गर्ने, सबै थोक भयो, हामी त सबै कोही वृक्ष हुने श्राप पायौँ, कोही नदी भएर कलकल कलकल बग्नुपर्ने श्राप पायौँ। अनि गङ्गाले भन्नुभयो, प्रभु लक्ष्मीले तर कसैलाई श्राप दिनु भएन, कसैलाई नै श्राप दिनु भएन लक्ष्मी आमाले, तर यी दुईजना गङ्गा र सरस्वती चाहिँ दुईजना श्राप गरेर बसिरहेका छन् भन्ने बित्तिकै भगवान छक्क पर्नुभयो, भगवान दुखी हुनुभयो। सरस्वतीले पनि रातो रातो पारेर आँखाले श्राप दिनुभयो, गङ्गाले पनि यसरी नै श्राप दिनुभयो। हेर, वाणीकी अधिष्ठात्री देवी के हो? सरस्वती। यो वाणीमा सरस्वती देवी बस्नुहुन्छ। त्यही भएर हामीले राम्रो चिज खानुपर्छ, मिठो चिज खानुपर्छ, सफा चिज खानुपर्छ, सुन्दर चिज खानुपर्छ। ब्राह्मणका मुखमा मात्रै नभएर अरूका मुखमा पनि सरस्वती बस्नुहुन्छ। देवी पुराणमा आउँछ, यहाँ सरस्वती बस्नुहुन्छ। त यहाँबाट के के निल्ने के के ननिल्ने यो कुरो चाहिँ विचारणीय छ। कसैको पनि मान्छेको, त्यही भएर त कति सुन्दर बोली दिएको छ भगवान्ले, मान्छेलाई मिठो बोल्न सक्ने कला दिएको छ। अनि आज वाणीकी अधिष्ठात्री देवीलाई झगडाको कारणले श्राप परेर हिँड्न आँटे। भगवानले भन्नुभयो, हे देवी हो, तिमीहरू जाओ, सबैजना सबैजना तिनैजना जन्मिनु भनेर भगवानले भन्नुभयो। हे लक्ष्मी सुबे, तिमीलाई म एउटा वरदान दिन्छु, तिमीले कोहीसित रिसाएनछौ, कसैलाई श्राप पनि देऊन, तिम्रो गल्ती केही पनि छैन। तिमीलाई म एउटा धर्मध्वज नाम गरेको राजाको घरमा गएर तिमी गएर जन्मिनु, तुलसीको वृक्ष भएर तिमी जन्मिनु है त्यहाँनिर भनेर भगवानले आशीर्वाद दिनुभयो। धर्मध्वज नाम गरेको राजाको घरमा गएर तुलसीको वृक्ष भएर जन्मिनु। त्यसैले हाम्रो घरमा भएको तुलसीको पौधा साक्षात लक्ष्मी नै हो। अब हामीले त्यो तुलसीलाई कुल्च्यौँ भने नानीको मैलमूत्रहरू धोएर सुकाएको कपडा त्यही तुलसीमाथि सुकाएको हुन्छ, जहाँ तहीँ त्यो मल बग्ने ठाउँमा, मूत्र बग्ने ठाउँमा, राल पिसान फ्याँक्ने ठाउँमा, चिया ख्याएर फ्याँक्ने ठाउँतिर तुलसीको बोट हुन्छ। अनि अर्को लक्ष्मीलाई चाहिँ मन्त्र जपेर पूजा गरेर धुप फोटाको लक्ष्मीलाई चाहिँ फोटो के अरे धुप घुमाइराखेको छ। ओरिजिनल लक्ष्मीलाई धुप घुमाउन जानेन मान्छेले। ओरिजिनल देवी आमा हो, सेवा गर्न जानेन मान्छेले। ओरिजिनल तुलसीलाई सेवा गर्न जानेन, तर त्यो फोटाको लक्ष्मीलाई पूजा गरिरहेको छ। ओरिजिनल लक्ष्मी तुलसी भएर खिर्की खिर्कीमा, मुख कुल्ला गर्ने ठाउँमा, खाएको पदार्थ फ्याँक्ने ठाउँमा लक्ष्मी उभिएर बसिरहनु भएको छ। हेर्नु है, तिमी त्यहाँ गएर जन्मिनु, म समय आएपछि शङ्खचूर्ण नाम गरेको राक्षस भएर देवता भएर आउँछु, तिम्रो र मेरो विवाह हुनेछ, म शालिग्रामको रूपमा आउनेछु गण्डकीमा, अनि तिमी त्यहाँ कन्या भएर आउनु, समयमा म शालिग्राम हुनेछु, तिम्रो र मेरो मिलन हुनेछ भनेर भगवानले यिनै लक्ष्मीलाई दिनुभयो। यसको यो शङ्खचूर्णको कथा र शालिग्रामको कथा धेरै पावन चरित्र शिवपुराणले व्याख्या गरेको छ, धेरैभन्दा धेरै व्याख्या गरिदिएको छ। त्यो कथा यिनै रहोस्। अब यता तिमीहरू दुईजना चाहिँ अवश्य भारतवर्षमा श्राप भोग्नलाई जाओ भनिदिनु भयो भगवानले। जाओ पृथ्वीमा अब श्राप भोग्नलाई। गङ्गालाई पहिले भन्नुभयो, हे गङ्गे तिमी जाऊ, धेरै वर्ष संसारमा बगेर भगवान भोले बाबाको जठामा आएर माथि बस्नु, शान्त हुनु। सरस्वतीलाई भन्नुभयो, तपाईँ गएर ब्रह्माजीको समीपमा, कमण्डलुमा समीपमा रहनु, तर अहिले चाहिँ होइन, अहिले चाहिँ पृथ्वीमा गएर बग्नु पर्यो। अब एउटा कुरो थाहा छ, पृथ्वीमा गङ्गा जमुना सरस्वती बग्छन्, कलिकालका मान्छेले गएर सबै पाप नि फ्याल्छन्, हामीले कसरी सहनु? यो कुरो विचारणीय छ। यहाँनिर के लेखेको छ, सरस्वती श्राप पाएर भस्म हुनेवाला अब नदीमा बगेर जान आँट्नुभयो। गङ्गा दुखी हुनुभयो, प्रभु तपाईँलाई मैले छोडेर यदि जानुपर्छ मैले भनेदेखि म मेरो शरीरलाई भस्म पार्छु, म जान चाहदिनँ पृथ्वीमा, किन पृथ्वीमा धेरै पापीहरू मान्छेले मलाई हामीलाई छुन्छन् आएर, सबै पापी प्राणीहरूले हामीलाई छुन्छन्, त्यही भएर के गर्नु प्रभु भनेर भन्दाखेरि भगवानले भन्नुभयो, तिमी चिन्ता नगर, समुद्रमा तिम्रो र मेरो मिलन हुनेछ, शन्तनु राजासित विवाह हुनेछ, अनि मेरै स्वरूप हुनेछ, अनि तिमीलाई पापीले आएर छोयो भने, पापात्मा व्यक्तिले आएर छोयो भने धर्मात्माले छुँदाखेरि तिम्रा पापहरू नष्ट हुनेछन् भनेर भगवानले वरदान दिनुभयो गङ्गालाई, देवी भगीरथी गङ्गालाई। भगीरथ नाम गरेका राजाले तपस्या गरेर तिमीलाई पृथ्वीमा लानेछन्, अनि तिमी बगेर पृथ्वीमा सेचन गर्दै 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 पृथ्वीलाई भ्रमण गर्नु, तिम्रो र मेरो सागरमा गएर जहाँनिर शन्तनुको घरमा गएर हाम्रो मिलन हुनेछ, तिमी गङ्गा भएर आउनेछौ, म शन्तनु भएर आउनेछु, तिम्रो मेरो त्यहाँनिर मिलन हुनेछ। पापीले मात्रै गएर नहुँदैनन् देवी, धर्मात्माले पनि गएर केही स्पर्श गर्नेछन् भनेर भगवानले आश्वासन दिनुभयो। अब श्रापलाई स्वीकार गर्नुभयो दुइटैले। भगवानले भन्नुभयो, अब तिमीहरूले झगडा गरे होइन, झगडाको फुल बोक अब आफै। भगवानले भन्नुभयो, यहाँ लेखेको छ सुन्नु है, तीनजना स्त्री तीनजना दाजुभाइ कहिले एकै जग्गा नबस्नु भनेर यहाँ लेखेको छ, बकैदा लेखेको छ। शान्त रूपा सुशीला स प्रतिविश्वेषु पूजितः, तिस्रो भार्या स्त्री शीला स त्रयो भृत्या स बान्धवा। लु हेर्नुहोस्, तीनजना स्त्री एकै जग्गामा बसेको शुभ लक्षण मानिँदैन। आज गङ्गा जमुना सरस्वती एकै ठाउँमा बस्नाले बिना काममा श्रापा श्राप भयो।
त्यही भएर तीनजनाको सङ्गठन कम्ती गराउनु। अनि अर्को तीनजना नोकर, एउटै घरमा तीनजना काम गर्ने नोकर छ भने कुकुर र बिरालो जस्तै घार घार घुर घुर, यताको कुरा उता, उताको कुरा तल, तलको कुरा त मालिकको बर्बाद हुन्छ। कि चारजना राख्नु कि दुईजना राख्नु। अनि तीनजना दाजुभाइ लेखेकै छ, भृत्यास बान्धवाः, दाजुभाइ अमङ्गलको सूचक हो, योले मङ्गल कहिले प्रदान गर्नेवाला हुँदैन देवी भनेर भगवानले पहिले नै शान्त गराउनु भयो। जो गृहस्थीमा रहेर, अझै सुन्नु, जो गृहस्थी घरमा रहेर पुरुषको व्यवहार स्त्रीमा छ, स्त्रीको व्यवहार पुरुषमा छ भने त्यो मर्नु नै सबैभन्दा मङ्गल हुन्छ, त्यो बाँचेर कल्याण हुँदैन। मन्त्र सुन्नु पहिले, ध्रुवं वेद विदो विरोध्वासन हेते मङ्गल प्रदः स्त्री पूर्वस्य गृहे एषां गृहिणां त्रिवश पुमान्। जुन घरमा स्त्री चाहिँ पुरुषको काम गर्नुपर्दछ, अमेरिका थाइल्यान्डमा गएर कमाएर चाहिँ घरमा सम्पत्ति ल्याएर घर पाल्नु पर्दछ छोरा मान्छेले जस्तो, व्यापार गर्नका लागि छोरी मान्छे कमाउन बाहिर जानुपर्दछ, छोरा मान्छे चाहिँ छोरी मान्छे जस्तो घरमा बसेर झाडु लाएर पोचा लाएर बसिन्छ भने, अथवा कुरो बुझ्यो नि, लेखेको छ देवी पुराणमा बकैदा, यदि त्यस्तो हुन्छ भने त्यो घरमा त्यो व्यक्तिले जन्मेको निष्फल छ। देवी पुराणमा भगवान नारायणले यिनै गङ्गा जमुना श्राप गरिसकेपछि लोकलाई शिक्षा दिँदै हुनुहुन्छ। प्रेमले भन्नु न सबैले राधे राधे। कुरो बुझ्नुभयो नि? अब तपाईँहरू आमा दिदीबहिनी हुनुहुन्छ, तपाईँहरू यहाँबाट अहिले बम्बई अमेरिका कुवेत जानु पर्यो भने त्यो छोरी मान्छेलाई कति कष्ट हुन्छ, हुन्छ हुँदैन? टाल्नु पर्यो, पुर्याउनु पर्यो, खोज्नु पर्यो, व्यवहार धान्नु पर्यो। छोरो मान्छे चाहिँ घरमा झाडु लाएर बस्छ भने के गर्ने त अब यहाँ? अनि असत्य लेखेको हो। सब्जी छैन, दाल छैन, भुटुन छैन, तरकारी छैन घरमा, कता तलो बनाउने? छोरा मान्छेलाई मतलब छैन, त्यो सबै व्यवहार चाहिँ छोरी मान्छेले टाल्नु पर्यो, आमा दिदीबहिनीले टाल्नु पर्यो भने त्यो के चाहिँ भयो त अब? सजिलो छ, छोरी मान्छेको काम छ नि आफ्नो, कति राम्रो काम छ घरमा, गृहिणी लक्ष्मी हो। छोरी मान्छेलाई घरबाट बाहिर ननिस्किनु भनेको होइन, छोरी मान्छे भनेको अमूल्य रत्न हो। त्यो मणिमाणिक्यमा सिसामा धुलो लाग्यो भने के हुन्छ? मैला हुन्छ, हुन्छ हुँदैन? त्यसैले सुन चाँदी मणिमाणिक्यलाई हमेसा कहाँ सुरक्षा जग्गामा राखिन्छ। छोरी भनेको, आमा भनेको, दिदी भनेको, बहिनी भनेको, पत्नी भनेको के हो? मणिमाणिक्य हो। यिनीहरूमा धुलो कहिले जीवनमा लाग्नु हुँदैन, यिनीहरूलाई आँचल नराम्रो आउनु हुँदैन, यिनीहरूमा हमेसा सुरक्षित हुनुपर्दछ। कुरो बुझियो नि स्पष्टसँगले? अब यहाँनिर भन्नुभयो फेरि त्यसले लिएको जन्म बेकार छ अरे, अमङ्गल हुन्छ अरे। अब सुन्नु, जुन स्त्रीको मुख दुष्टा छ, मन्त्र सुन्नु पहिले, निष्फलं च जन्म तेषामशुभं च पदे पदे मुखे दृष्टा योनि दृष्टा यस्य स्त्री कलह प्रिया। यसको अर्थ सुन्नु, जुन स्त्रीको मुख चाहिँ कैँची जस्तो चर्याउँ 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 छ भने त्यो घरमा कहिल्यै सुख आउँदैन, कहिले शान्ति आउँदैन। जुन स्त्रीको मुख चाहिँ दुष्ट छ भने मुखे दुष्ट मुखबाट कहिल्यै अरूपट्टिको भलो आउँदैन, अरूपट्टिको राम्रो व्यवहार आउँदैन, अरूपट्टिलाई नानीलाई माया गर्ने, छोराछोरीलाई माया गर्ने, छिमेकीलाई माया गर्ने, तीर्थव्रत गर्ने, यज्ञ गर्नेको कुरो आउँदैन जीवनमा। दुष्ट स्वभावकी स्त्री छन् भने त्यो घर पनि कष्टदायी छ। त्यसैले छोरी मान्छेको मुख हमेसा प्रसन्न रहनु पर्दछ। एक कुरो त्यहाँबाट स्त्री कलह प्रिया, गाउँमा झगडा लगाउने, देशमा नगरमा झगडा लगाउने स्त्री छिन् भने पनि त्यो पनि कष्टमय हुन्छ। आज हेर्नु त, धुन्धुकारीका बाबा आत्मदेव, आत्मदेवकी पत्नीको नाम धुन्धुली, धुन्धुली यस्तै थिइन्। आज आत्मदेवले घर छोडेर गएर भागवतको दशम लक्षणलाई पढेर मोक्ष हुनु पर्यो, आमा गएर कुवामा हाम फालेर मरिन्। प्रेमले भन्नु न राधे राधे। प्रमाण ती प्रचुर छ। त्यसैले छोरी मान्छेले रिसाउनु हुँदैन रस भन्ने कुरो थाहा भयो नि। अनि के लेखेको छ, त्यो मान्छेले घरमा भन्दा जङ्गलमै श्रेयस्कर हुन्छ, त्यो व्यक्तिलाई निरन्तर त्यसलाई कहिले सुख मिल्दैन। अझै सुन्नु, सुतलाम सुलभा तत्र न तेषां गृह एव च वरमग्नौ स्थिति हिंस जन्तूनां सन्निधौ सुखम्। वरिपरि आगो फुकेर मरद मान्छे बिचमा बस्यो भनेदेखि त्यसले त्यो दहाले जलन सक्छ अरे, शरीरलाई तातो सहन सक्छ अरे। तर दुष्ट स्वभाव भएकी छोरी चेली आमा दिदीबहिनी छन् भने त्यो पुरुषले सहन सक्दैन अरे। देवी पुराणमा भगवान नारायणले भनेको, मैले भनेको होइन, खोलेर आफै हेर्न सक्नुहुन्छ। वरिपरि जङ्गली जनावर दाँत भएका जनावरलाई लिएर बस्दा आनन्द मिल्न सक्छ अरे, तर दुष्ट स्वभाव भएका नारीका सामुन्नेमा गएर बस्न सक्दैन त्यो व्यक्तिले। तर यो अरूलाई भनेको होइन है, तपाईँहरूलाई भनेको होइन, दुष्ट स्वभाववालालाई वर्णन गरेको। यस्तो हाम्रो जयगाउँमा कहीँ पनि हुनुहुन्न। यो खालि आज तीनजना देवी श्रापाश्राप भएको कारणले गर्दाखेरि भगवानले लोकलाई शिक्षा दिँदै हुनुहुन्छ। कुरो बुझियो नि? अनि अगाडि भन्नुहुन्छ, हे देवी, विष खानु बरु राम्रो हुन्छ, विषको ज्वालामा बरु आनन्द हुन्छ, तर आगोको ज्वालामा बरु आनन्द होला, तर कष्टमय छ भनेदेखि स्त्री छ भने त्यो घर त्यागिने योग्य छ। हेर्नुहोस् है, आज भगवानकी पत्नीले, भगवानले भगवानकी लक्ष्मीलाई त्याग्नु पर्यो, सरस्वती गङ्गालाई त्याग्नु पर्यो, परेन? तीनजना तीनपट्टिबाट बसिरहेछन्, घर घर र घुरघुर गरेर बस्छन्। भगवान नारायणले तीनजना बिहा गर्नुभएछ, लक्ष्मीलाई पनि, सरस्वतीलाई पनि र गङ्गालाई पनि। मैले तीनजना विवाह गरेँ, यी तीनजनाले सुख दिएनन्, एउटाको मुख हेरेर अर्को जल्ने, अर्को मुख हेरेर अर्को जल्ने, आज श्रापाश्राप भयो, यसको परिणाम यस्तो हुन्छ भनेर चाहिँ आज यिनै भगवान नारायणले लोकलाई शिक्षा दिँदै हुनुहुन्छ। यी तिनैजना भगवानका नारायणका पत्नी हुनुहुन्थ्यो, बुझ्नुभयो नि? देवी पुराणमा स्पष्ट लेखिदिएको छ। अनि यहाँबाट अझै सुन्नु, मिठो कुरो सुनाउँछु है। दुष्ट स्त्रीणां मुखज्वालां मरणादिरिच्यते पुंसां च स्त्रीजितां च यो भस्मान्तं शौच मधुव्रतः। जो मरद मान्छेको मन तन धन स्त्रीमाथि आसक्त भएको छ भने त्यस्ता स्त्री पुरुष, त्यस्ता पुरुष मान्छे कहिले शुद्ध हुन्छन् अरे थाहा छ? जब मरेर खरानीमा जलाएपछि मात्रै त्यो मान्छे शुद्ध हुन्छ। जुन मरद मान्छेको मन तन सारा हिँड्दा बस्दा खाँदा स्त्रीको याद स्मरण आइरहन्छ भने आमाको होइन है, आमाको आउन पाउँछ, दिदीबहिनीको होइन पाउँछ, पत्नीको पाउँछ, तर अन्यको यदि खाँदा बस्दा सुत्दा हिँड्दा हमेसा याद आइरहन्छ भनेदेखि यहाँ लेखेको छ त्यसको के के हुन्छ अरे? सर्वत्र निन्दा हुन्छ अरे, नरक प्राप्ति हुन्छ अरे, यस कृतिको नाश हुन्छ। यति मात्र होइन, मरेको समान छ, त्यो शुद्ध कहिले हुँदैन। जहिले मरेर खरानी जलाएर खरानी निस्किन्छ अनि मात्रै शुद्ध हुन्छ त्यो व्यक्ति। प्रेमले भनिदिनु न राधे राधे। यस्तो पाउँछ त देवी पुराणमा। यो भएको कुरा है, मैले बनाएर हजुरहरूलाई कसैलाई ढाल्नलाई, कसैलाई उडाउनलाई, कसैलाई घोच्याउनलाई भनेको होइन, जो भएको छ त्यो बताएको। र जति यहाँ आउनुभएको छ र जति संसारमा हुनुहुन्छ सबै पूजनीय वन्दनीय र सबै भाग्यमानी नारी हुनुहुन्छ। यो त्यतिखेरका नारीहरूलाई वर्णन गरेको हो महाराज। अब जाऊ आफ्नो आफ्नो लोकमा तिमीहरू भनेर ती तीनजना हेर्दा हेर्दै एउटी सललललल आउनुभयो नदी गङ्गा भनेर, एउटी सललललल आउनुभयो सरस्वती भनेर, एउटी आउनुभयो सिधै नदी भनेर, तिनैजना आउनुभयो। अब सुन्नु अगाडि गङ्गाले धेरै याचना गर्नुभयो, प्रभु मैले त्यो मान्छेले पाप बोकेर सबै मेरो जिउमा ल्याएर नुहाउँछन्, मैले के गर्नु, मैले के अपराध गरेको थियो प्रभु? सरस्वतीले मलाई जबरजस्ती आएर चाहिँ लुछार्न कुट्न खोजिन्, मैले के गल्ती गरेको, यिनले श्राप दिएको त मैले के गर्नु, मैले किन मलाई यस्तो पाप लाग्यो, पृथ्वीमा म बरु मेरो शरीरलाई त्याग गरिदिन्छु, म तपाईँको बिना रहन सक्दिनँ प्रभु भनेर याचना गर्नुभयो। भगवानका चरणमा रहनुहुन्छ गङ्गादेवी, भोले बाबाको जटामा रहनुहुन्छ, ब्रह्माजीको ब्रह्मलोकमा रहनुहुन्छ यिनै गङ्गादेवी। बुझ्नुभयो? दुखी हुनुभयो आज। लक्ष्मीले पनि भन्नुभयो, हे प्रभु तपाईँ बिना म कसरी बस्नु भनेर लक्ष्मीले भन्नुभयो। सरस्वतीले भन्नुभयो मैले स्वीकार गरेँ। अब सबैभन्दा ठुली त उही हुन् नि त, पहिले श्राप झगडाको बिउ चाहिँ सरस्वती हो नि, श्रापाश्राप गर्ने लुस्न जाने नै सरस्वती हुन्। म भारतवर्षमा जान्छु, भारतवर्षमा म बग्नेवाला छु, म बगेर मुक्त भएर म फेरि यहीँ आउँछु है। डर त लागेछ ल सरस्वतीलाई पनि, ती पापी मान्छेले छुन्छन्, आमा मार्ने, बाउ मार्ने, भ्रूण हत्या गर्ने, गौवध गर्ने, है, स्त्रीवध गर्ने, चोर्ने, झुटा बोल्ने, गुरुद्रोही, पितृद्रोही, मातृद्रोही, मातृघाती, पितृघातीले छुन्छन्। त्यो पापलाई म कति लिएर बस्नु, म समय आएपछि म रहँदिनँ, म यहाँबाट निस्केर जान्छु है भनेर मलाई उद्धार गर्नुहोस् है भनेर एक आपसमा सबैजना यसरी बात संवाद चलो। हेर्दा हेर्दै तिनैजना आएर नदीको रूपमा आएर परिवर्तन हुनुभयो, सबै नदी भएर बस्नुभयो। अब यहाँ लेखेको छ, के लेखेको छ थाहा छ? गङ्गाजी पनि आउनुभयो। यसको बादमा कलियुगको 5000 व्यतीत भएपछि सबै नदीहरू मुक्त भएर जानुहुन्छ, तपाईँ रहनु हुँदैन भनेर भगवान्ले वरदान दिनुभयो फेरि। त्यही भएर अहिले गङ्गाको, यमुनाको, सरस्वतीको अस्तित्व घटेर गइसक्यो। 5000 व्यतीत भइसकेपछि नदीहरूको अस्तित्व रहँदैन। हामीले खाएको नालीमा फ्यालेर बगाएर जुन चिजलाई छुँदा पवित्र हुन्छौँ भने त घरमा चाहिँ फोटो राखेर खुब पूजा गर्न आउँछ हामीलाई, तर जुन चिज छुँदा पवित्र हुन्छौँ त्यो पवित्रमा चाहिँ हाम्रो सारा भाँडा बगेका नली, मुख कुला गरेको पानी, टोयलेट धोएको पानी, भाँडा धोएका पानी, नुहाएका पानी चाहिँ त्यहाँ लगेर बगाउने ठाउँ पारेको छ गङ्गा, यमुना, सरस्वतीमा, छ कि छैन? यहाँ के लेखेको छ? भगवान्ले भन्नुभयो 5000 वर्ष कलियुगको व्यतीत भएपछि तिमीहरू आफै आउनु उडेर। र अहिले यसरी सकिँदै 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 गएको छ। अनि यहाँ भन्नुहुन्छ जति पृथ्वीमा तीर्थ छन् ती सबै पवित्र हुन्छन् तिमीलाई स्पर्श गरेर भनेर भगवान्ले वरदान दिनुभयो। र अब हेर्नुहोस्, यो गङ्गामा गएर नुहाउँदा कस्ता कस्ता पापी शुद्धि हुन्छन्, भगवान्ले तिनीहरूको नाम लेखिदिनु भयो। अब स्त्रीघ्नो गोघ्न कृतघ्नस्य ब्रह्मघ्नो गुरुतल्पगः, जसले स्त्रीलाई मारेका छन् आगो जलाएर, कुटेर, फाँसी लगाएर, झुन्नाएर जसले स्त्रीलाई मारेका छन् ती मान्छे पनि गङ्गामा गएर स्नान गर्नाले अज्ञानमा गरेका कर्महरूबाट शुद्ध हुन्छन्। अनि गोहत्या गर्नेवाला, ए स्त्री पनि मार्नु हुने रहेछ, गो पनि हत्या गर्नु हुने रहेछ, म गङ्गामा नुहाउँदा शुद्ध भइहाल्छु नि भन्यो भने त्यो होइन। अन्जानमा अज्ञानमा गरेका कर्मलाई नजानेर नथाहा पाएर गुरुले नसिकाइकन गरेका कर्मबाट चाहिँ ती शुद्ध हुन्छन्। गोघ्न भनेको गौलाई कुटेको, मारेको, लाती हानेको, गौलाई तिरस्कार गरेको दोष पनि त्यही गङ्गामा गएर नुहाउनाले शुद्ध हुन्छ। दुई, अर्को आउँछ कृतघ्न, लोभी। यस्तो हुन्छ नि कोही कोही त राम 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 लोभी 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 कन्जुस हुन्छ, पैसै निकाल्दैनन्। 90 वर्षको बुढाको, 100 वर्षको बुढाको जनैमा हेऱ्यो भने चाबी झुन्डिराखेको हुन्छ। मर्नलाई कतिखेर दम जाने हो थाहा छैन, चाबी चाहिँ गलामा झुन्डिराखेको हुन्छ। लोभ त्यस्तो हुन्छ। त्यस्ता मान्छे पनि लोभी त राम्रो होइन नि, त्यो हत्यारा पापी जत्तिकै लोभी। कमाउँछ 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 अनि थुपार्छ अनि पुर्लुक्क मर्छ लोभी मान्छेले। मौरी देख्नु भएको छ? मौरी यो दत्तात्रेयको 24वटा गुरुबाट आउँछ मौरीको कथा। लोभी मान्छे र मौरी एउटै हो। त्यो मौरीले के गर्छ? चाका लाउँछ, एउटा चाका, दुईटा चाका, तिनवटा चाका, 6-7वटा चाका लाउँछ अनि मह नखाइकन बस्छ। अनि मालिक आउँछ र मुखभरि अदुवा फुकेर धुवाँ लगाएर अनि मह काटेर खान्छ, ऊ चाहिँ हेरेर बस्छ। हो, लोभी मान्छेको सम्पत्ति पनि त्यस्तै हो, सारा सम्पत्ति एक दिन अर्कोले खाइदिन्छ, मौरीको मह जस्तै खाइदिन्छ। त्यसैले लोभी मान्छे पनि गएर गङ्गामा नुहाउँछ भने त्यो पनि शुद्ध हुन्छ। ब्राह्मणलाई वध गर्नेवाला अन्जानमा वध गरेको छ भने पनि अथवा अन्य जन्ममा वध गरेर पाप भोगेको छ भने पनि त्यसले स्नान गरेर शुद्ध हुन्छ गङ्गामा नुहाउँदा। त्यहाँबाट गुरुपत्नीको साथमा व्यभिचार गर्नाले गुरु आमालाई कहिल्यै सोच नराम्रो निकाल्नु हुँदैन, व्यभिचार सोच निकाल्नु हुँदैन। अब त्यो सोच व्यभिचार सोच निकालो भने पनि त्यो पापको दोष बन्दछ, त्यसले पनि गङ्गामा नुहाएर मात्रै शुद्ध हुन्छ। तर फेरि गङ्गामा नुहाउँदा हुँदो रहेछ भने व्यभिचार निकालो भने काम लागेन दोबारा फेरि। अब यो बुझ्ने कुरो छ यहाँनिर। यहाँ भन्नुहुन्छ मेरो दर्शनले पवित्र हुन्छ। एकादशी विहीन सन्ध्याहीनो च नास्तिकः। सुन्नु, जो मान्छे भएर एकादशीको व्रत बस्दैनन्, सबै प्राणीले एकादशी व्रत बस्नुपर्छ। देवी पुराण नवम स्कन्ध अध्याय 7 श्लोक नम्बर 28 खोलेर हेर्नु, साराका सारा प्राणीले, साराका सारा मान्छेले एकादशीको व्रत बस्नुपर्छ। यसको ठुलो राज छुपेर बसेको छ। जो मान्छे एकादशीको व्रत बस्दैन, बिहान जप नगरी खान्छ, बेलुका पूजा नगरी खान्छ, त्यसलाई के भनेको छ? नास्तिक। आफूले आफूलाई नै महान भएर म हिँडेँ भने पनि म नास्तिक हुँ, एकादशी व्रत नबस्ने, बिहान जप नगर्ने, बेलुका जप नगर्ने त्यस्ता मनुष्यवाला देवी मलाई आएर स्नान गर्नाले ती पनि पवित्र हुन्छन्। सरस्वती लक्ष्मीलाई उता गङ्गालाई वरदान दिइरहनु भएको छ भगवान्ले। तिमी त्यति पावरफुल भएर बसेको छौ देवी भन्नुहुन्छ। अगाडि गएर भन्नुहुन्छ विश्वासघात गर्ने, गुरुको साथमा विश्वासघात गर्ने, आमाको साथमा विश्वासघात गर्ने, बाउका साथमा विश्वासघात गर्ने, पतिका साथमा विश्वासघात गर्ने, पत्नीका साथमा विश्वासघात गर्ने, गौका साथमा विश्वासघात गर्ने, बालकको साथमा विश्वासघात गर्ने, मित्रको साथमा विश्वासघात गर्ने मान्छे पनि पवित्र हुँदैन। त्यो मान्छे पनि तिमीमा आएर स्नान गरेपछि पवित्र हुन्छ देवी। अगाडि भन्नुहुन्छ झुटो गवाही दिनेवाला त्यो मान्छे पनि कहिल्यै शुद्ध हुँदैन। त्यसले पनि गङ्गा नुहाएपछि अब चाहिँ झुटो बोल्न पाएन, त्यो पनि शुद्ध हुन्छ। अनि पृथ्वीको धनलाई हरण गर्नेवाला, सीमा मिच्नेवाला मान्छे पनि कहिल्यै शुद्ध हुँदैन। 60 वर्षसम्म गुहुको किरो भएर रहनुपर्छ जमिनको सिमाना मिचो भने। त्यसैले कसैको जमिनको सिमाना नमिच्नु। टोइलेटभित्रको दुईपट्टि मुखपट्टि पनि चुचो, पुछारपट्टि पनि चुचो भएको किरो हुन्छ नि। भागवतमा पनि आउँछ, अन्य ग्रन्थमा पनि आउँछ यो कुरो। त्यस कारणले गर्दा अर्काको सिमाना मिच्नु हुँदैन। त्यस्ता व्यक्ति पनि कहिले पवित्र हुँदैनन्। उग्र कर्म गर्नेवाला व्यभिचार पुरुष, व्यभिचार स्त्री पनि हमेसा शुद्ध हुँदैनन्। त्यस्ताले पनि आएर नुहाई धुवाई गर्छन् भने ती व्यक्ति पनि शुद्ध हुन्छन् देवी भनेर भगवान नारायणले गङ्गालाई वरदान सम्झाइरहनु भएको छ। रुनु भयो नि त धेरै गङ्गा देवी, क्वाँ रुनुभयो गङ्गा देवी। अब अझै सुन्दै जानु, पौरोहित्य कर्म गर्ने, सबै वर्णमा पौरोहित कर्म गर्ने ब्राह्मण पनि शुद्ध हुँदैन। कुरो बुझ्नुभयो नि त। सबै वर्णमा गएर सबै कर्म गर्नेवाला ब्राह्मण पनि शुद्ध हुँदैन। यहाँ बतैदा लेखिदिएको छ, त्यस्ता व्यक्ति पनि कहिले शुद्ध हुन्छन् त? जब गङ्गामा गएर नुहाएपछि मात्र शुद्धि हुन्छन्। अझै मिठो कुरो सुन्नु, गुरुकुलम च भगिनी चतुर्हीनं च बान्धवः, आहा शूद्रनाम सुपकारस्य देवलो ग्रामयाजकः अदीक्षितो भवेत् पूज्यो भवेत् पुत्रो सद्भक्त स्पर्श दर्शना। ल हेर्नुहोस्, ब्राह्मण पनि शुद्ध हुँदैन। सबैको घरमा गएर कर्मकाण्ड गर्नेवाला ब्राह्मण जब गङ्गामा गएर नुहाउँछ अनि मात्रै त्यो ब्राह्मण शुद्ध हुन्छ। देवी पुराण कुरो बुझ्दै जानु। जहाँ पाए त्यही खाने ब्राह्मण पनि शुद्ध हुँदैन, देवी पुराण। अनि यस्तो चिज पुराण गाउँमा नआउनु, नसुन्नु, ब्राह्मणले नपढ्नु यस्तो पवित्र ग्रन्थ हामीले नसुन्नु। यो सुनेपछि त हामीलाई ज्ञान हुन्छ। अब हेर्नु, यति मात्रै दीक्षाविहीन मनुष्य पनि शुद्ध हुँदैन। लु हेर्नुहोस्, जो मान्छेले दीक्षा गुरुबाट लिएन, जसले व्रतबन्ध गरेन, व्रतबन्ध नगर्नेहरूले गुरुबाट दीक्षा लिनु पर्यो। आफै सर्वेश्वर, आफै नारायण, आफै शिव भएर घुम्न पाइएन। दीक्षा लिनु पर्यो प्रक्रिया विधि विधानले शिवजीको, नारायणको, विष्णुको, कृष्णको, देवीको जेको रुचि छ दीक्षा लिनु पर्यो। दीक्षा नलिकन यदि जीव कोही गएर मान्छे बस्छ भने देवी अनि मात्रै गङ्गा नुहाएर शुद्ध हुन्छ, शुद्ध मात्रै हुन्छ। लु हेर्नु, शुद्ध स्पर्श हुन्छ। त्यसैले सबैले दीक्षा लिनुपर्छ। कुरो बुझ्नु नि, कहिल्यै अशुद्धको अशुद्ध रहन्छ मान्छे है। हे सुन्दरी, जो पिता माता भाइ बन्धु पुत्र गुरुकुल बहिनी बन्धु बान्धव ससुर आदि पोषण गर्दैनन् त्यस्तालाई पनि दोष लाग्दछ। कमाएर लगेर आमा बुढी भएकी आमालाई दिन जान्दैन छोराले, बुढो भएको बाउलाई दिन जान्दैन छोराले, पत्नीलाई ताला चाबी लाएर लुकाएर राख्छ छोराले, बहिनीलाई दिदीलाई मसिना भएका बहिनी दिदीलाई दिँदैन भने पनि त्यो मान्छे शुद्ध हुँदैन। त्यसलाई त लोभी द्रव्य पिशाच अमर्ष विचरो हादाम दामै भनी जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हराम रामै भनी। त्यस्ता लोभी पनि कहिले शुद्धि हुँदैनन्। जब गङ्गा स्पर्श गरेर स्नान गरेपछि मात्रै ती शुद्ध हुन्छन्। प्रेमले भन्नु न सबैले राधे राधे। पिप्पलको बोट काट्ने मान्छे पनि कहिले शुद्धि हुँदैन।
पिप्पलको बोट ढालेको छ, त्यो मान्छे कहिल्यै शुद्धि हुँदैन। त्यसका पितृहरू पनि दुखी भन्छन्, त्यसले दिएका पनि पानी पित्र खाँदैनन् पितृहरूले, गङ्गा स्नानले शुद्धि हुन्छन्। अझै अर्को कुरो, भक्तको निन्दा गर्ने, शिवजीका भक्तको निन्दा गर्ने, नारायणका भक्तको निन्दा गर्ने, देवीका भक्तको निन्दा गर्ने, अरूको मजाक गराउने, अरूको हाँसोमा हाँस्ने, अर्काको निन्दा गर्ने मान्छे पनि जीवनमा कहिल्यै सुखी शुद्ध हुँदैनन्। भगवान नारायणले भन्दै हुनुहुन्छ देवी, ती व्यक्ति पनि त्यहाँ आएर शुद्ध हुन्छन्। अनि देवताको मठ मन्दिरको सम्पत्ति खानेवाला पनि शुद्ध हुँदैन। शिवालयमा मन्दिर बनाएर, देवीको मन्दिर बनाएर, नारायणको मन्दिर बनाएर, कृष्णको मन्दिर बनाएर सम्पत्ति उठाएर यदि हामी खान्छौँ भनेदेखि फलाम पचाउन सक्ला व्यक्तिले, तर त्यसले त्यो सम्पत्ति पचाउन सक्दैन। सन्तान गएर डराउने छ देवी त्यसले। त्यस्ता व्यक्ति पनि त्यही गङ्गा स्पर्श गरेर पवित्र हुन्छन्, शुद्ध हुन्छन्। ए खाँदा हुँदो रहेछ भनेर चाहिँ गङ्गा नुहाउँदै खायो भने त्यसको दोगुना तिन गुणा अपराध भोग्नु पर्दछ देवी। सुन्दै जानु, म सबै भन्छु। देवताको धन हरण गर्ने, बालकको धन हरण गर्ने, स्त्रीको धन हरण गर्ने, अनि विप्रको धन हरण गर्ने, अनि कन्या बिक्री गर्ने, छोरीलाई बिक्री गरेर जसले जीवन यापना गर्दछ त्यस्ता महापातकी पनि कहिल्यै शुद्ध हुँदैनन् देवी। जब गङ्गा जलाएर नुहाउँछन् अनि मात्रै शुद्ध हुन्छन्। छोरी बिक्री गर्छन् नि कतिले, गरिरहेका छन्। त्यो 5-7 वर्ष 10 वर्षको छोरीलाई काम गर्न पठायो, अनि महिना महिना बेतेन थापो, यता ऊ भाँडा माझिरहन्छ, उता आफू यता खाइ पेट पालिरहेको, त्यो बिक्री गरे समान हो। शिक्षा दिनु, पढाउनु राम्रो, आफूले खटेर नानीहरू हुर्काएर बिहादान गर्ने चाहिँ बाबुआमाको कर्तव्य हो नि त, होइन? त्यस्ताको सम्पत्ति खाएको बिक्री गरेकै हो। छोरी बिक्री गरेको पनि छ जहाँ चाहिँ, त्यस्ता पनि कहिल्यै शुद्धि हुँदैनन् देवी। अब सुन्नु, भक्तको लक्षण कस्तो हुन्छ त अगाडि बताउनु। गुरुको मुखबाट निस्केको विष्णुको मन्त्र कानमा पढो भने ती मान्छे पवित्र हुन्छन्। देवी पुराण मन्त्र सुन्नु पहिले। गुरु वाक्य विष्णु मन्त्रो यस्य कर्णे पतिष्यति। देवी पुराण 7 अध्याय 9 स्कन्ध श्लोक नम्बर गएर 46 मा गएर खोज्नु। भगवान नारायणको मन्त्र यदि कानमा पक्ष पर्दछ भनेदेखि त्यो मनुष्यको सदा पवित्र रहन्छ, यस्ता पाप कर्मबाट रहित हुन्छ। अनि मान्छेले के भन्छन्, हिजो अस्ति कैयौँ अपराध गर्यो, अपराध सबै अपराधी हो, यहाँ मान्छे कोही पनि राम्रो धर्मात्मी कोही पनि छैनन्। अब ईश्वरको कृपा भयो, गुरुको कृपा भयो, आफ्नो भाग्य उदय भयो भने भगवानको नाम लिएर जप्नु। देवी पुराणले पनि भनेको छ, तपाईँलाई भागवतको मन परेन, गीता मन परेन, रामायण मन परेन, पद्म पुराण मन परेन, विष्णु पुराण मन परेन, गरुड पुराण मन परेन, देवी पुराण त मन पर्यो नि संसारले सबैले मान्ने चिजलाई। के लेखेको छ यहाँनिर? विष्णुर्वक्ता दिवन्त्रो विष्णुर्मन्त्रो यस्य कर्णे पतिष्यति। जो व्यक्तिले भगवान नारायणका मन्त्र कानमा सुन्छन् भने हामीले गरेका सारा पापलाई ध्वस्त हुन्छन्। अजामिल उपाख्यानमा अजामिलले सुनेर पनि उसको गएको थियो पहिलो प्रमाण। दोस्रो प्रमाण, 5 वर्षको ध्रुवले भगवानलाई भेटेको थियो, 5 वर्षको प्रहलादले भगवान नारायणलाई भेटेको थियो, तेस्रो प्रमाण। चौथो प्रमाण, गजेन्द्र नाम गरेको हात्तीले भगवानलाई भेटेको थियो। पाँचौँ प्रमाण, मीराबाईले भगवानलाई भेटाएको थियो। छैटौँ प्रमाण, सबरीले भगवानलाई भेटाएको थियो। सातौँ प्रमाण, रामानुज स्वामीजीले भेटाएको थियो। आठौँ कालिदास आदि आदि गरे अन्य तमामले भगवानलाई भेटाएको थियो। त्यसैले भगवानको नाम कानमा सुन्नै पर्छ, सुन्दैन भने पवित्र हुँदैन त्यो व्यक्ति। कुरो बुझियो नि? अब यति मात्र होइन, त्यो मनुष्य सधैँ पवित्र हुन्छ। यहाँ जन्ममा पूर्वमा गरेको पुरुषहरू सबै स्वर्ग जान्छन् त्यस्ता व्यक्ति। देवी पुराण कत्रो महत्त्व छ। तपाईँले सुनदान, वस्त्रदान, घरदान, अन्नदान, जमिनदान गरेको भन्दा पनि ज्यादा फल गुरुबाट लिएको मन्त्रको दान छ। यो कुरा सदा यहाँ रहोस्। जतिजना हुनुहुन्छ यो कुरोलाई यहाँ राख्नु सधैँभरि र याद गर्नु, बेलुका चिन्तन गर्नु गएर घरमा। मैले जीवनमा गुरु थापे थापिनँ, मैले जीवनमा तरेर जाने मन्त्र लिएँ लिन भनेर सधैँ याद रहोस्, स्मरण रहोस्। यति मात्र होइन, सारा दोषहरू बिस्तारो कम्ती हुँदै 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 जान्छ, विष्णुको धाममा प्रवेश गर्दछ। मन्त्र पनि सुन्नु, जीवन मुक्तास्तु ये पुतः यन्ति काले हरे पदम। देवी पुराण श्लोक नम्बर 48, नवम स्कन्ध अध्याय 7।
भगवानको लोकमा प्रवेश गर्दछ जीवहरू। यति मात्र होइन, जसले भगवानको गुण गाउँदछन्, कथा सुन्दछन्, आसक्तिमा रहँदैनन् भने त्यस्ता व्यक्तिहरू पनि शरीर पवित्र पुनित पावन बन्दछन्। गङ्गामा स्नान गर्ने, कथा सुन्ने, भागवत लगाउने, भागवतको कथा वक्ता कथा सुन्ने लगाउने सबै पवित्र हुन्छन् देवी। आहा, यति मात्र कहाँ हो र, जो भगवानको यादमा आँखाबाट आँसु झार्दछ, गला अवरुद्ध हुन्छ भने सालोक्य मोक्ष प्राप्त हुन्छ। भगवानलाई सम्झेर दिनरात जसका आँखाबाट आँसु गिर्छन् नि, त्यो मान्छेले जति छिटो भगवान अरू कसैले पनि भेट्दैन। सुनदान गर्नेले, तीर्थयात्रा गर्नेले, वेद पढ्नेले, उपनिषद पढ्नेले, 4 वेद 18 पुराण पढ्ने मान्छेले पनि भेट्दैन त्यो व्यक्तिले जति भगवान मन्त्र सुन्नु अझै। आहा, सदगदगदया साश्रुतेत्र स्वात्म विस्मृत एव च। गदगद भनेको गला अवरुद्ध भएर, साश्रुत नेत्र भनेको आँखाबाट यति भगवानलाई स्मरण गरेर आँसु झर्दछ भने त्यस्ता व्यक्ति सायुज्य मोक्ष, सालोक्य मोक्षलाई प्राप्त गर्दछन्। चार पुरुषको चार प्रकारको पुरुषार्थ मिलेर चार धर्म, अर्थ, काम, मोक्ष भयो अनि सालोक्य नाम गरेको मोक्ष मिल्छ। त्यसैले भगवानमा भक्तिभन्दा ठुलो श्रेष्ठ न भूतो न भविष्य न हुन्थ्यो न हुनेवाला छ। यो कुरो पनि सदा स्मरण रहोस् मन्त्रको साथमा। आज नारदजीले पनि जङ्गलमा आँखा अवरुद्ध पालेर पिपलको फेदमा बसेर सन्तहरूले दिएको बाणीलाई हृदयमा धारण गरेर दासीको पुत्रले रुँदै रुँदै भगवानलाई स्मरण गरेको थियो। 5 दिनसम्म ओम नमो भगवते वासुदेवाय जप्ने प्रहलाद ध्रुवले पनि भगवानलाई झाँकी देखेको थियो, गला अवरुद्ध भयो, त्यही मन्त्रले 6 महिना जप गर्नाले भगवानलाई प्राप्त गर्नुभयो। त हामीले गर्छौँ गर्दैनौँ? के को गर्नु? कहिले छोराको बिहा होला र डिजेमा डाँचौँ भइरहेको हुन्छ हामीलाई, कहिले नाति जन्मिन्छ र उहाँ गएर बर्थडे मनाउँ भइरहेको हुन्छ है। भगवानपट्टि कम्ती नै हुन्छ सायद। र हे देवी, यस कारणले गर्दाखेरि तिमीहरू मेरा प्रिय छौ, तिमीहरू सबै जाओ, नदी बनेर जाओ भनेर भगवानले सबैलाई पठाउनु भयो। म चाहिँ शालिग्राम भएर आउनेछु गण्डकीको किनारमा भनेर भगवानले ती लक्ष्मीलाई उहाँ पठाइदिनु भयो नेपालको गण्डकीको किनारमा। म शालिग्राम भएर आउँछु, तिमी माथि पानी भएर बग, तिम्रो मिलन मेरो त्यहाँ मिलन हुनेछ। लक्ष्मीलाई वरदान दिनुभयो देवी, जसले एकादशीको दिन तुलसीको विवाहको दिन शालिग्राम र तुलसीको जोडी गरिदिन्छ, मिलन गराइदिन्छ भने ती व्यक्ति सदा सुखी हुन्छन्, त्यसको महिमा धेरै गाएको छ, तिम्रो मेलो त्यसरी मिलन हुन्छ भनेर भगवानले त्यसरी त्यहाँ पनि वरदान दिनुभयो। अनि बाँकीको कथा एउटा मिठो भक्ति सुनेर, कथा भजन सुनेर हामी सिधै भगवानका सम्बन्धी मिठो भक्ति भजन सुनेर हामी।